कुन लोको मान्छेहरूको चाहिँ कुन कुन बार दिन चाहिँ राम्रो हुनेछ त्यो सम्बन्धित आज हामीले केही कुरा बुझ्नेछौँ है। अनि प्राय जस्तो चाहिँ हामीले 12वटा वर्गभित्रमा चाहिँ हामीले मुसा, गोरु, बाँदरदेखिको लिएर अब यसै थुप्रो छ, जिवा, लङ, तक, युई, डुक, डुल, ता, लुक्टे, ज्याकी, पाक भनेर हामीले त्यसरी चाहिँ देख्न सक्छौँ। र यसको एउटा नेपालीमा पनि यसको आफ्नै एउटा अनुवाद छ होइन। त कुन कुन बारको, कुन कुन वर्गको मान्छेहरू चाहिँ अनि कुन कुन बार चाहिँ उहाँहरूले राम्रो कर्महरू गर्दाखेरि राम्रो हुने वा कर्महरू गर्दाखेरि चाहिँ नराम्रो हुने, त्यो विषयमा चाहिँ आज चाहिँ केही कुराहरू हामी जान्नेछौँ। र ढिलो नगरिकन एकदम छोटो संक्षिप्तमा चाहिँ म केही कुराहरू हजुरहरूलाई यहाँनिर अब सेयर गर्न जाँदैछु है त। प्रथम चाहिँ अब यहाँनिर मुसा वर्गको मान्छेलाई चाहिँ पहिला चाहिँ मुसा, गोरु, बाघ, खरायो, गरुड, साँप, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर भनेर चाहिँ अब यसरी चाहिँ हामीले 12वटा वर्ग चाहिँ हामीले देख्न सक्छौँ है त। त सबैभन्दा राम्रो बार चाहिँ पहिला चाहिँ अनि त्यहाँदेखिको मुसा वर्ग जस्तो राख्ने हो भने चाहिँ मुसा वर्गको पहिलो चाहिँ राम्रो बार चाहिँ बुधबार है। राम्रो कार्यहरू गर्ने अथवा उसले कुनै किसिमको कार्यहरू सोचेको छ वा कुनै किसिमको कार्यहरू गर्नु त्यस्तो खालको स्टार्टिङ गर्ने, पहिला सुरुवात गर्ने चाहिँ त्यसरी सोच्नु भएको छ भने चाहिँ बुधबार गर्दा एकदमै राम्रो शुभ दिन मानेको छ है त। अब चाहिँ यो सबै के भन्छ वर्गहरूको चाहिँ सबैको चाहिँ मैले एक एकवटा गरेर चाहिँ सबै भन्दै जान्छु। यो पहिलो चाहिँ जस्तो मैले पहिला मुसा वर्गको चाहिँ राम्रो दिन, त्यहाँदेखिको लासा सोसा सेसा भन्छ हामीले। सेसा भनेको चाहिँ एकदमै नराम्रो दिन, त्यो दिन चाहिँ कार्यहरू नगर्दा पनि राम्रो, कतै बाहिर जाँदा पनि नराम्रो, मान्छेहरूलाई पैसा कौडी अथवा व्यापारको केही कुराहरू पनि पहिला सुरुवात गर्दाखेरि चाहिँ त्यति साह्रै राम्रो मान्यता त्यसरी गर्दैन है त। त अब सबै वर्गहरूलाई एउटै खालको भएर जान्छ है त। अब म यहाँबाट सरर सबै तपाईँहरूलाई भन्ने छु, यहाँ मैले लेखेर सबै रेडी गरेर राखेको छु हजुरको लागि है त। त मुसा वर्गको लागि चाहिँ बुधबार राम्रो, मङ्गलबार चाहिँ ठिकै है, ठिकै हुन्छ, कामहरू कार्यहरू गर्दाखेरि ठिकै हुन्छ। अब यो कार्य शनि बुधबारै तपाईँले यो कार्य गर्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन, तपाईँले मङ्गलबार पनि यो कार्य गर्न सक्नुहुनेछ है त। अनि शनिबार चाहिँ एकदमै नराम्रो है त। शनिबार चाहिँ तपाईँले गर्न कुनै पनि कार्यहरू चाहिँ तपाईँले नगर्दामा राम्रो हुन्छ, पैसा दिने अथवा केही कुराहरू। अब सबै यसरी नै हामीले जोड्दै जाने है त। अब मुसा वर्गको चाहिँ बुधबार राम्रो, मङ्गलबार ठिकै, शनिबार चाहिँ नराम्रो है। गोरु वर्गको चाहिँ शनिबार राम्रो फेरि है, शनिबार राम्रो छ फेरि तपाईँको गोरु वर्गको। बुधबार चाहिँ ठिकै, बिहिबार चाहिँ नराम्रो हो है। बाघ वर्गको चाहिँ बिहिबार राम्रो फेरि, शनिबार ठिकै, अनि त्यहाँ शुक्रबार चाहिँ नराम्रो हो, त्यसरी देखाएको छ। आफ्नो आफ्नो लो अनुसारले चाहिँ आफूले राम्ररी सुनेर चाहिँ आफैले हेर्नु होला है त, सुन्नु होला है त, आफ्नो वर्गहरू याद गर्नु होला। खरायो वर्गको चाहिँ हामीले कसैले चाहिँ अब के भन्छ, पहिला पहिला चाहिँ खरायो हेलो भन्दाखेरि चाहिँ बिरालो पनि भन्ने गर्छ, तर वास्तविकमा यो भन्नको अर्थ नै खरायो हो है। खरायोको चाहिँ के हो भन्दाखेरि बिहिबार चाहिँ राम्रो, शनिबार चाहिँ ठिकै, शुक्रबार चाहिँ नराम्रो। अनि गरुड वर्षको चाहिँ आइतबार राम्रो, बुधबार ठिक्कैको राम्रो, बिहिबार चाहिँ नराम्रो। साँप वर्गको चाहिँ मङ्गलबार चाहिँ राम्रो, शुक्रबार चाहिँ ठिकै, बुधबार चाहिँ नराम्रो। घोडा वर्षको चाहिँ मङ्गलबार राम्रो, शुक्रबार ठिक्क, बुधबार नराम्रो। भेडाको चाहिँ शुक्रबार राम्रो, सोमबार ठिक्क, बिहिबार नराम्रो। बाँदरको चाहिँ टेलो भन्छ हामीले है, बाँदरको चाहिँ शुक्रबार राम्रो, बिहिबार नराम्रो, ए, बिहिबार ठिक्क, मङ्गलबार नराम्रो हो। यसमा अलिकति मिस्टेक भयो। बाँदर वर्गको फेरि सुन्नुहोस् है त, शुक्रबार राम्रो, बिहिबार ठिक्क, ठिकैको राम्रो, मङ्गलबार नराम्रो। चरा वर्गको चाहिँ शुक्रबार है राम्रो, बिहिबार ठिक्क, मङ्गलबार नराम्रो। अनि कुकुर वर्षको चाहिँ सोमबार राम्रो, बुधबार ठिक्क, बिहिबार चाहिँ नराम्रो रहेछ। अनि सुँगुर वर्षको चाहिँ बुधबार राम्रो, मङ्गलबार ठिक्क, शनिबार चाहिँ नराम्रो हो। यसरी चाहिँ आफ्नो आफ्नो लो अनुसारले चाहिँ हजुरहरूले चाहिँ राम्रो दिन र नराम्रो दिन चाहिँ आफैले हेरेर वा यो कुरालाई चाहिँ तपाईँले सुनेर आफै छुट्याएर आफै नियमित यही रूपले तपाईँले पालना गर्नुभयो भने पनि तपाईँलाई अवश्य पनि राम्रो लाभ मिल्छ। अनि केही कुराहरू अझै पनि जिज्ञासाहरू त्यस्तो कुराहरू छन् भने चाहिँ हजुरले मलाई कमेन्ट्समा मलाई टिप्पणी यसो सेयर गर्नुहोला है, आफ्नो यसो कुराहरू अनि सेयरहरू राख्नुहोला, केही कुराहरू त्यस्तो जिज्ञासाहरू हजुरहरूलाई छ भने चाहिँ। ल सो नमस्कार, धन्यवाद। हजुरहरूलाई आशा गर्छु कि यो कुराले फाइदा पुग्यो भनेर। यदि यो कुराले फाइदा पुगेको छ भने पनि हजुरहरूले हौसला दिनुको लागि मलाई कमेन्ट्स र लाइक अनि फलो चाहिँ गरिदिनुहोस् होला। अनि अझै पनि हजुरहरू सामु चाहिँ यस्तो खालको रोमाञ्चक भिडियोहरू, राम्रो आफूलाई काम लाग्ने भिडियोहरू म लिएर आउँदै गर्नेछु। लसो टासिदिले फ्याफुल्जी छ्याछलो खाम्रिमो सबै लसो।